राजाले देशको चौतर्फी विकासका लागि देशलाई 5 भागमा लगाए। एउटा राजा एउटा कानुन थियो। राजा भएन भनेर राजा हटाए, तर उपलब्धि के भयो? अहिले त झन् 77वटा जिल्लामा 77वटा राजा भए। जनताको हित भन्दा नि आफ्नो बारेमा सोचे, भएको नभएको कुरामा कर लगाए, कर बढाए, सबका सब राजा भए। किन कर बढाएको भन्दाखेरि देशको ढुकुटी रित्तियो अरे। आखिर नरित्तियोस् पनि कसरी? गएको वर्ष नेपाली जनताले तिरेको करबाट 1400 हाकिम मन्त्री र मन्त्रीका आसेपासे विदेश डुलेका छन्। गरिब थिएन मेरो देश, गरिब बनाइयो मेरो देश। चन्द्र शमशेरको पालामा बेलायत जस्तो शक्तिशाली राष्ट्रलाई 57 करोड 60 लाख रुपियाँ सहयोग गर्ने मेरो देश आज जनतालाई दिन दहाडै लुट्दैछ। हेर्नुहोस्, गरिब भएको प्रमाणपत्र लिन कर, बोका खसी अन्डा साइकल ज्योतिषीलाई कर, जीवित भएको प्रमाणपत्र लिन कर, चटपटे र मकैमा कर, घाटा लागेको व्यवसाय बन्द गर्न कर, आफ्नो बारीको रुख काट्दा कर र हुँदा हुँदा जन्म दर्ता गर्दा पनि 2000 रुपियाँ कर। प्रधानमन्त्रीको गृह जिल्लामा विरोध चलिरहेको छ। देशका विभिन्न ठाउँमा विरोध भइरहेका छन्। सरकारले यो कुरालाई व्यवस्था गर्नु हुँदैन। नेपाली जनताले हिजो पनि भन्दै थिए हामी कर र विकासका विरोधी होइनौँ। आज पनि भन्दैछन् र भोलि पनि भन्नेछन्। तर अवैज्ञानिक रूपले जनताको ढाड भाँचिने गरी होइन, वैज्ञानिक ढङ्गले सबै वर्गको मानिसलाई पाएक पर्ने हुनुपर्छ। सबै वर्गलाई समेटिनु आवश्यक छ। आज पनि नेपालको कतिपय ठाउँमा मानिसलाई हातमुख जोड्न धौ धौ भएको अवस्था छ। बिहानको चुलो मरेर बल्यो भने बेलुका के हुन्छ थाहा हुँदैन। सिटामोलको अभावले जनता मरिरहेका छन्। पखाला जस्तो रोगले गाउँ सकाप पारिरहेको छ। विडम्बना, हाम्रा नेताहरू भने गिलो दिशा आउँदा सिङ्गापुर र साह्रो दिशा आउँदा अमेरिका पुग्छन्। घरको पाइप पाइपमा ग्यास र खोला नालामा पानी जाँच भन्दै कार्यकर्ता हँसाउँदै हिँड्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छैन होला, आज देशको विभिन्न भागमा नुनका लागि दिनौँ दिन हिँड्नुपर्ने र पानीका लागि घन्टौँ घन्टा लाइन बस्नुपर्ने अवस्था छ। विभिन्न देशबाट फलफुल भित्रिरहँदा नेपाली किसान टमाटर बाटोमा छर्न बाध्य छन्। जुम्लामा स्याउ भैँसीले खाइरहेको छ, मुस्ताङको स्याउले बजार पाएको छैन। अन्डा खसी बोकामा कर लगाउने मेरो सरकारले कुकुरमा त कर लगाएनछ नि। हुन त महँगा महँगा कुकुरहरू नेपाली जनताकोमा भन्दा पनि नेताकोमा धेर भएर होला। बोका खसीमा कर लगाउने मेरो सरकारले कुकुर चाहिँ किन बाँकी राखेको? याद रहोस्, एउटा गरिब जनताले बाध्यताले पालेका छन् खसी बोका, कुनै इच्छा र रहरले होइन। देश करले मात्र विकास हुँदैन सरकार। जनताले सरकारलाई जति सुकै कर दिए नि सरकारले त्यो करलाई बालुवामा पानी हालेसरी बनाइरहेको छ र जनतालाई भने बालुवाबाट तेल निकाल्ने आश्वासन दिइरहेको छ। कुन चाहिँ नेपालीको मन दुख्दैन होला? हामी साइकल चढ्दा कर तिर्ने, उनीहरू त्यस करबाट 2 करोडको गाडी चढ्ने। अनि कसरी धान्छ देशले? अनि किन बढ्दैन 7 गुणा बढीले देशको व्यापार घाटा? चालु आर्थिक वर्षमा मात्र पनि प्रदेश नम्बर 1 ले 40 करोडको सवारी किनेको छ, जब करोडौँ पर्ने गाडीहरू दरबार तथा अन्य मन्त्रालयहरूमा थन्किएका छन्। 80 वर्षको पिण्ड खाने बुढो सरकारमा बस्छ अनि 30-32 वर्षको युवा भाँडा माझ्न अस्ट्रेलिया पस्छ। लाज पनि लाग्दैन 80 वर्षको वृद्धले 30 वर्षको युवाका लागि बेरोजगार भत्ता ल्याउँदा। कठै बढी मेरो देश। दुई छाक खाना मागेको छैन नेपाली जनताले सरकारसँग। सक्छौ भने आफ्नो दायित्व निभाएर देखाइदेऊ सरकार, नत्र नछर्किदेऊ नेपाली जनताको आलो घाउमा नुन पनि। कबाट केपी र कबाट कर मिल्ने भएर होला देशमा कर बढेको। अब सबाट सुन्तलीले समृद्ध र सुन्दर, रबाट रवि लामिछानेले रमणीय अनि धुर्मुसले धनी बनाउने छन् मेरो देश। धन्यवाद।